21औं शताब्दीको विश्वले अब तपाईसँग कुन डिग्री छ भन्दा पनि तपाईँ के गर्न सक्नुहुन्छ भनेर सोध्नेछ। किनभने डिग्रीको मात्र अहिले चाहिँ आवश्यकता भएको होइन। समयअनुसार हामीले आफ्नो क्षमता के छ भन्ने कुरा पनि देखाउन सक्नुपर्छ। त्यसैले आफूलाई सधैँ प्रश्न गर्नुहोस्, तपाईँहरूले आफूले आफैलाई प्रश्न गर्नुहोस् कि तपाईँको ज्ञान र सिपले समाजको कुन समस्या समाधान गर्न सक्छ। अनि विचार गर्नुहोस्, तपाईँको काँधमा यो देश अड्किएको छ भन्ने कुरा तपाईँले विचार गर्नुहोस्। दोस्रो कुरा, आधुनिक नवप्रवर्तन अनुसन्धान। नेपालको समृद्धिको साथ, नेपालको मात्र होइन, सम्पूर्ण विश्वको समृद्धिको साँचो त्यहाँका र हाम्रा युवाहरूको हातमा छ, जसले हाम्रा प्रयोगशाला तथा कार्यशालाहरूलाई अर्थतन्त्रसँग जोड्ने दृढ र दूरदृष्टि राख्दछन्। विश्वविद्यालय अब केवल पढाउने शिक्षण संस्था मात्र भएर पुग्दैन। त्रिभुवन विश्वविद्यालयमा हामीले देखेका छौँ, रिफा, सेडा, सेरिप, सिनास जस्ता व्यावहारिक ज्ञान विज्ञानका केन्द्रहरू नवप्रवर्तनात्मक अनुसन्धानलाई आत्मसात गर्ने आत्मनिर्भर अर्थतन्त्र निर्माणको मुटु बनेको छ। दुर्भाग्यवश हाम्रो त्रिभुवन विश्वविद्यालयको चारवटा अनुसन्धान केन्द्रहरू अहिले अलिकति अपाङ्ग भएको स्थितिमा छ र यसलाई चाहिँ हामीले चाहिँ सकेसम्म यो चाहिँ अगाडि बढाउनको लागि प्रयत्न गर्नुपर्छ, दिमाग लगाउनुपर्छ भन्ने चाहिँ मेरो भनाइ राखिरहेको छु जहिले पनि। अझ विश्वविद्यालयको भाषामा भन्दाखेरि यी केन्द्रहरू चाहिँ विद्यमान तथा भविष्यमा आउन सक्ने समस्याहरूको पहिचान र आकलन गरी तिनीहरूको समाधान गर्ने थलो हुनुपर्छ। सो अनुसारको वैज्ञानिक नीति निर्माण गर्ने र कार्यान्वयन गराउने सरकारको सोचाइ केन्द्र अथवा थिङ्क ट्याङ्क हुनुपर्छ। र ग, प्रविधि सुदृढ अर्थतन्त्र र समाज विकास बीचको पुल बन्नु सक्नुपर्छ हाम्रा विश्वविद्यालयका अनुसन्धान केन्द्रहरू। हाम्रो जलस्रोत, खनिज, जैविक विविधताका साथै रैथाने र परम्परागत ज्ञान र प्रविधि समेतलाई जबसम्म हामीले व्यावहारिक अनुसन्धान र उद्यमसम्म जोड्दैनौँ तबसम्म हामी आत्मनिर्भर बन्न सक्दैनौँ भन्ने कुरा हामीले नै बुझ्नुपर्छ, अरूले बुझेर हुँदैन। त्यसैले यस समारोहमा दीक्षित विद्यार्थीहरूले यो मर्मलाई बुझ्नुहुन्छ भन्नेमा म भरोसा गर्दछु र आशा गर्दछु। मेरो तेस्रो भनाइ र अनुरोध, ज्ञानलाई सेवा र अर्थतन्त्रको विकासमा बदल्नुहोस्। तपाईँ स्वदेशमा रहनुहोस् वा विदेशमा, एउटा कुरा सधैँ सम्झनुहोस् भन्ने मेरो विनम्र अनुरोध छ। ज्ञानबाट अहङ्कार होइन, सेवाको उदय होस्, उद्यम र रोजगारीको प्रादुर्भाव होस्। तपाईँहरूले ज्ञान र प्रविधिलाई चेतना, विश्वास, सद्भाव र समृद्धसहित अर्थतन्त्रको माध्यम गराई पछौटेपन, गरिबीपन, अशिक्षा, गरिबी विरुद्धको त्यसलाई चाहिँ औजार बनाउनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। हाम्रा प्रमुख अतिथि प्राध्यापक ताकाकी काजिताज्यूको जीवनबाट हामीले सिक्न सक्छौँ कि महान खोजहरू सधैँ एउटा सानो जिज्ञासा र धैर्यबाट सुरु हुन्छन्। तपाईँहरू त्रिभुवन विश्वविद्यालयको राजदूत हुनुहुन्छ र तपाईँहरूको सत्कर्मले यो संस्थाको गरिमा बढाउनेछ। अत तपाईँहरू ठुलो सपना देख्न सक्नुहोस् र त्यसलाई पुरा गर्ने सङ्कल्प गर्नुहोस्। यस ऐतिहासिक घडीमा सबै दीक्षित विद्यार्थीहरूलाई सफल, सृजनशील र भविष्यको जिम्मेवार नागरिक बन्न हार्दिक शुभकामना व्यक्त गर्दछु। अन्त्यमा आफ्ना सन्तानलाई यो उचाइसम्म पुर्याउन त्याग गर्नुहुने सम्पूर्ण अभिभावकहरू आज जो उपस्थित हुनुहुन्छ र उपस्थित हुनुहुन्नहरू सबैलाई र प्राध्यापकहरूलाई हार्दिक नमन गर्दछु।